हामीलाई जरुरी छ, बालेनको, गोपी हमालको, हर्क साम्पाङको सबैको जरुरी छ। तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्, गर्नुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छौँ। नेताहरू आफैले कानुन बनाउने, उनीहरूले नै न्यायाधीशहरू नियुक्त गर्ने अनि न्यायाधीशहरूले नीतिगत निर्णयमा नेताको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर संविधानमा लेखिएको भएको हुनाले नेतालाई यिनको पेसा यही हो, त्यसैले नीतिगत निर्णयमा भ्रष्टाचार भनेर जेल हाल्नुहुन्न भन्ने फैसला न्यायाधीशले गरिदिने अनि न्यायाधीशलाई पनि रेगुलर कोर्टमा मुद्दा नचल्ने संविधान नेताहरूले बनाइदिने। यस्तो क्रम अति भएपछि संसारभरि भ्रष्ट नेताहरूको यो कुकृत्य बढ्न थालेपछि संयुक्त राष्ट्रसङ्घले एउटा कानुन ल्यायो, एउटा महासन्धि ल्यायो। त्यो गैर हदम्यादी कानुन विरुद्धको महासन्धि 1968मै ल्याएको हो। यसलाई Convention on Non Applicability of Statutory Limitations to War Crimes and Crimes Against Humanity, यो महासन्धिको विरुद्धमा अहिले 5 वर्षे हदम्याद जो राख्न खोजिएको छ यो महासन्धिको विरुद्धमा छ। पहिला यो वार क्राइम्स र क्राइम एगेन्स्ट ह्युम्यानिटी हो नि त भनेर कसैले भन्छ भने अहिलेको भ्रष्टाचारको मुख्य विषय वार क्राइमसँग जोडिएको छ। युद्ध अपराधमा अहिले पनि यी केही नेताहरूलाई सजाय हुनुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। त्यहाँ बाल सैनिक प्रयोग गरिएको मुद्दा पनि छ। यो अन्तर्राष्ट्रियकरण हुन खोजिरहेको छ। यसैले नेपालको भ्रष्टाचार अहिलेको सन्दर्भमा चाहिँ वार क्राइम र क्राइम एगेन्स्ट ह्युम्यानिटीसँग पनि जोडिएको छ। नेपालको जात प्रथा पनि त्यो क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो। अघि पुण्य सरले कस्तो राम्रोसँग बताउनु भयो कि बलात्कार गर्नेले त एउटा व्यक्ति विरुद्ध मात्र गर्छ। म सम्झिरहेको छु, बाणगङ्गामा आफ्नो बच्चालाई पोषणयुक्त खाना खुवाउन नसकेको, रक्त अल्पताले दुध पनि नआएको कारणले भर्खरै जन्मिएको बच्चालाई सँगै लिएर हाम फालेर मर्ने आमाको कथा लेखेको थिएँ मैले त्यति बेला एउटा राष्ट्रिय दैनिकमा लेख। यही एउटा राजधानी मोटरसाइकल वर्कसप भन्ने थियो, त्यहाँ काम गर्ने एकजना युवाले यस्तो भ्रष्ट नेताहरूको नागरिक भएर बाँच्नुभन्दा मर्छु भनेर सुसाइड नोट लेखेर आत्महत्या गर्नुभयो। लेख लेखेको थिएँ मैले त्यो विषयमा पनि। भ्रष्टाचारको कारणले गरिबी बढ्छ, गरिबीको कारणले अनि अहिले आत्महत्या अत्यन्त द्रुततर गतिमा बढ्ने देशमा नेपाल रहेको छ। यो क्राइम एगेन्स्ट ह्युम्यानिटी नै हो र यस्तो मुद्दाहरूमा, यस्तो विषयमा हदम्याद हुँदैन भनेर अघि मैले बताएको कन्भेन्सन, युनाइटेड नेसन्स कन्भेन्सनले भनेको छ। संविधान, अहिलेको संविधानमै भ्रष्टाचार गरेर खाने यिनको पेसा हो, त्यसैले यिनले गरेको पेसा बमोजिमको निर्णयलाई भ्रष्टाचारको मुद्दा लगाउनु हुँदैन भनेर अस्ति विशेष अदालतले ललिता निवासको सन्दर्भमा फैसला गर्यो। त्यसको संक्षिप्त रूप आयो। पूर्ण पाठ लेख्न न्यायाधीशहरूलाई गाह्रो भएर लेख्नु भएको छैन, लगभग अरू सबै त्यति बेलाका मुद्दाको फैसलाको पूर्ण पाठ आइसक्यो। अघि दीप बस्नातज्यूको विषयमा सन्दर्भ आइरहेको थियो, त्यो चाहिँ अलिकति फरक सन्दर्भ छ है। दीप बस्नात एउटा यस्तो मान्छे जो मान्छे भूमि सुधार त्यत्रो वर्ष कर्मचारी हुँदा पनि भूमि सुधार मन्त्रालय अन्तर्गत उहाँ एक दिन पनि जागिर खानु भएन, एक दिन पनि। तर भूमि सुधार मन्त्रालयको सचिव भनेर उहाँलाई फैसला गरिदिएको छ। हेर्नुहोस् है, अब भूमि सुधार मन्त्रालयको भनेर गरेको छ है फैसलामा, अस्तिको संक्षिप्त पाठमा। अनि के भनेको छ भने निर्णय गरेको मन्त्री परिषदले त्यो निर्णय भ्रष्टाचारजन्य हो, त्यो निर्णय गर्ने नेताहरूको काम चाहिँ नीतिगत निर्णय हो, जे गर्ने भनेर निर्णय गरेको छ त्यो भ्रष्टाचारै हो, अदालतले भनेको विशेष अदालतले त्यो भ्रष्टाचारै हो, त्यो निर्णय पनि भ्रष्टाचारजन्य हो, तर तिनको पेसा त्यस्तै गर्ने भएको हुनाले तिनलाई चाहिँ कारवाही गर्न मिलेन। अनि कारवाही कसलाई गर्ने भन्दा कर्मचारीलाई मात्रै, कर्मचारी जति सबैलाई कारवाही। त्यो जग्गा व्यक्तिका नाममा दिन मिल्छ भनेर टिप्पणी लेखेर सही गर्ने त्यति बेलाका कानुन उपसचिव कृष्ण गौतमज्यू अहिले न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, म नामै सहित भन्छु नि, फेरि मलाई कुनै डर छैन। अर्को त्यहाँको जग्गा खाने कुमार रेग्मीज्यू सर्वोच्चमा न्यायाधीश हुनुहुन्छ। तपाईँ हामी जनता हेरे हेरे। अब बहालवाला त हुनुहुन्थ्यो नि त होइन दिप बस्नेतज्यू। अनि संविधानले के भन्छ भने बहालवाला यस्ता यस्ता मान्छेलाई चाहिँ बहालमा रहँदाको अवस्थामा मुद्दा दायर गर्नु हुँदैन भनेर संविधानले भन्छ। तर त्यो पनि रोकिएन है, रोकिन चाहिँ उहाँका सवालमा पनि मैले रोकिनु पर्थ्यो इत्यादि भनेको होइन। तर हो के भने छानी छानी जसलाई मनपर्छ त्यसलाई छोडिदिने, जो मन पर्दैन उसलाई भित्र हाल्ने, नेताकै विरुद्ध कसैले चाहिँ एक्सन लिन आँट्यो भने चाहिँ त्यसलाई हालिहाल्ने। संविधानको तपाईँले धारा 101 को उपधारा 8 हेर्नुभयो भने यस धारा बमोजिम महाभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति, उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए, यी पदाधिकारी महाभियोग लागेर पदमुक्त भयो भने मात्रै, भ्रष्टाचार मात्रै गरेको रहेछ भने चाहिँ होइन। फेरि महाभियोग लागेर पदमुक्त भएको भए, हेर्नुहोस् महाभियोगहरू विभिन्न कारणले पनि लाग्छ। अब यसरी महाभियोग लागेर पदमुक्त भएको भए सङ्घीय कानुन बमोजिम कारवाही गर्न बाधा पर्ने छैन, गर्नुपर्छ भन्दैन संविधानले। फेरि कसैलाई गर्न मन लागिहाल्यो भने बाधा पर्दैन, पैसा सैसा लिएर मेलमिलाप भयो भने चाहिँ नगरे पनि हुन्छ भनेको हो। यो संविधानले यही भनेको छ नि। यो संविधान हामीले लेखेर यस्तो छ है भनेर भनेको होइन, उहाँहरूले लेख्नु भएको। अब तपाईँ जानुहोस्, मैले यस कारण भनेको अहिलेको संविधानले यी नेताको, यिनले नियुक्त गरेका संवैधानिक अङ्गका पदाधिकारी सबैको काम भ्रष्टाचार गरेर खाने पेसा बनाएका छन् यिनले, संविधानले यही भनेको छ। अब तपाईँले संविधानको धारा 239 को उपधारा 2 हेर्नुभयो भने धारा 101 बमोजिम महाभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति महाभियोग बाहेक अरू कुनै पनि हिसाबले पदमुक्त हुन सक्दैन भनेको छ। केही पदका मान्छेहरू नियुक्त भइसकेपछि प्रधान सेनापति समेत लगायत यस्तो व्यक्तिहरू पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश, सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ, अनुसन्धान हुनेछ गरिनेछ पनि होइन। अब सिधै संविधानले के भन्यो भने यस्ता केही ठाउँहरू सिर्जना गर्यो जहाँ राजनीतिक भागबण्डामा नियुक्त गरिन्छन्। अहिले पनि माओवादीको कोटामा एकजना न्यायाधीश नियुक्त हुन बाँकी हुनुहुन्छ, सबै शीर्षकै आयो होइन समाचारहरूमा सर्वोच्चमा। यस्तो छ देश। सिधा कुरा के छ भने सरले 47 साल भन्नुभएको छ, अहिलेको जति पनि छन् वकिल, पत्रकार, न्यायाधीश, व्यापारी सबैलाई दुईवटा खाली कागज दिनुपर्छ। एउटा खाली कागजमा अहिले तिम्रो भइरहेको सम्पत्ति 1 2 3 गर्दै लेख, दोस्रो खाली कागजमा त्यसको स्रोत लेख्दै जाऊ। स्रोत खुलेन राष्ट्रियकरण, राष्ट्रियकरण मात्रै होइन मृत्युदण्ड। जनसङ्ख्या घट्छ अलिकति, केही फरक पर्दैन, 17,000 मर्दा भयो, यी केही दर्जन मर्दा के हुन्छ र, केही हुँदैन। तर हिजो जस्तो डाङ्ग डुङ्ग गर्दै गएर तपाईँको चाहिँ जनताका छोराछोरी मार्दै अनि कोही नेता भएर बस्ने होइन कि नीतिगत निर्णय, अघि सरले भन्नुभएको ठुला भ्रष्टाचार भन्नुभएको त्यही हो, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्डको व्यवस्था भयो भने एकजना पनि देशको गरी खाने मान्छे मर्दैन, एकजना पनि मजदुर मर्दैन, एकजना पनि किसान मर्दैन, एकजना पत्रकार पनि मर्दैन, एकजना पनि तल्लो तहको कर्मचारी मर्दैन। नीतिगत निर्णय भनेको के हो? त्यो भनेको नेता मात्रै हो। बढीमा बढी त्यो प्रस्ताव लिएर मन्त्री परिषद समक्ष र मन्त्रीस्तरीय निर्णय हो भने मन्त्रालयको सचिव, मुख्य सचिव र सचिव अनि संवैधानिक अङ्गका पदाधिकारीहरू, यिनीहरूलाई कानुन बनाएर भ्रष्टाचार नीतिगत रूपमा गर्नेमा मृत्युदण्ड दिनै पर्छ। यति भएपछि एकजना पनि मर्दैन है। साँच्चै त्यो भ्रष्टाचार गर्ने त नागरिकै होइन, त्यो अपराधी हो। नागरिक चाहिँ एकजना पनि मर्दैन। पञ्चायतमा जनतालाई चाहिँ केही पनि समस्या थिएन नि, नेतागिरी गर्नेलाई मात्रै मारिन्थ्यो, पार्टी खोल्न चाहनेहरूलाई मारिन्थ्यो। खुरु खुरु आफ्नो पेसा व्यवसाय गरेर खाने मान्छेलाई केही पनि थिएन। यिनलाई रिस उठेको त्यही नथ्यो। मैले फेरि यसो भनेर यो जनताले आफ्नो मताधिकार प्रयोग गर्न पाउने व्यवस्था, जनता सर्वोपरि हुने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न पाउने व्यवस्था हुनुहुन्न भनेको नि म त सुरुदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छु नि। जनताको केही पनि बिग्रेको थिएन। यसैले विनम्रतापूर्वक अहिले देशभरिका युवाहरू एक ढङ्गले जागिरहनु भएको चाहिँ देखिएको छ, तर त्यसलाई सही वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले नेतृत्व दिन जरुरी छ। त्यो केही भुइँफुट्टा दाईहरू भन्दै हिँडिरहेको छ, केही सडेगलेका बाहरू भन्दै हिँडिरहेको छ। आजसम्म यो त भ्रष्टाचारी नै हो, खराबै हो, यो त झुरेस्ट मान्छे रहेछ भनेर गाली गरिरहनु भएको छ। तिनै युवाहरू मैले देखिरहेको छु, विद्वानै। भोलिपल्ट दाई मैले त गल्ती गरेछु, माफ पाऊँ भनेर फेरि हात जोड्दै मिडियामा आएर बोलिरहेको पनि देखिरहेको छु। अर्को कुन चाहिँ कुन विद्यार्थी सङ्गठनको नेता छ अनि कहाँ विदेशीबाट सञ्चालितको विद्यार्थी सङ्गठनको नेता छ, अब उसले चाहिँ गएर भाषण ठोक्दै हिँडिरहेछ, तर पनि सुध्रिएर भ्रष्टाचारको विरुद्धमा चाहिँ बोल्नुपर्ने रहेछ भनेर आउने कुरा चाहिँ जायज छ। ग्रामीण विकास ब्याङ्क नेपालमा पनि सफल हुँदै थियो, पछि यिनले पोलेर खाए। ग्रामीण विकास ब्याङ्कको गरिबहरूका लागि चाहिँ ब्याङ्किङ प्रणालीको एउटा अल्टरनेटिभ ब्याङ्किङ प्रणाली संसारभरिका लागि उदाहरण दिने गरिकन सुरुवात गर्ने एउटा 84 वर्ष होला जस्तो लाग्छ, एउटा लरेट्सलाई उनीहरूले प्रस्ताव गरे। त्यत्तिको प्रस्ताव गर्नु पनि त्यत्तिका युवाहरूको हकमा चाहिँ असाध्यै राम्रो कुरा हो। सुझबुझपूर्ण ढङ्गले निर्णय लिए युवाहरूले। हामीले पनि यहाँ सुझबुझपूर्ण ढङ्गले निर्णय लिनुपर्नेछ। तर एउटै कुरा, भ्रष्टाचारका सवालमा 5 वर्ष होइन 7 साल यताका सबै नेताका सबै दलका सम्पूर्ण पञ्चायतकालका नेता पनि अहिले पनि मर्न नसकेर बाँचिरहेका छन् केही केही, तिनलाई पनि चौखुर्याएर ल्याउनु पर्ने स्थिति छ। यो एकचोटि मटियामेट गर्नै पर्छ। गलत ढङ्गले नागरिकता लिनेहरूको नागरिकता सम्पूर्ण खारेज गर्नै पर्छ। एमसीसी जसले समर्थन गरेका छन् तिनलाई मृत्युदण्ड दिनै पर्छ। तिनले देश बेचेका छन्, तिनले नेपालको सरकार नेपालमा छैन इन्डियामा छ भनेका छन्। सिंहदरबार घेर्न जरुरी छ। चुनावबाट हुन्छ भनेर भन्नेहरू खान गएका हुन्, यो सही हो। चुनाव त हामी पनि लड्छौँ, 84मा पनि लड्छौँ। भ्रष्टाचार विरोधी अहिलेसम्म नेपालमा जति दल छन् यी दल सबै भ्रष्टाचार गरेर खानैलाई आएका हुन्, यो प्रश्न छ। जति पनि छन् संसदमा शुद्ध दल भनेको दुईटा मात्रै छ, एउटा नारायणमान बिजुक्छेको पार्टी, अर्को चित्रबहादुर केसीज्यूको पार्टी संसदभित्र भएका चाहिँ। अरू सबै खाना आएका हुन्, प्रष्ट हो। चित्रबहादुर केसीज्यूले पनि आफू सहकारी मन्त्री, गरिबी निवारण मन्त्री हुँदाखेरि गरिबी निवारण कोषको लेखा परीक्षण चाहिँ गराउनु भएको थिएन। त्यो 13 वर्षदेखि नगराइकन राखेको थियो। त्यो 13 वर्ष जति मन्त्री भयो तिनले गरिबको प्याकेट मारेकै हुन्। त्यस विषयमा चाहिँ उहाँले प्रति पनि मेरो आपत्ति थियो, छ भनेको छु व्यक्तिगत रूपमा पनि। 84मा साँच्चै भ्रष्टाचार विरोधी, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ भन्नेहरूको सङ्गठन निर्माण हुन्छ, त्यो हामी गर्छौँ र सङ्गठित रूपमै आउनुपर्छ। त्यसको मूल अहिलेदेखि सुरु गर्नुपर्छ। नभए आन्दोलन भनेर अर्को कुनै भ्रष्टलाई ल्याएर अवसर दिने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन। अहिले नै हामी चाहने हो भने त जुनसुकै दलमा जहाँसुकैबाट जसरी पनि लाभको पत्तो लिन सकिहाल्छौँ, तर कुरा त्यसो होइन। यसो भएको हुनाले यो जरुरी छ। अब अहिले जनताले आशा गरिरहेका विभिन्न ठाउँमा परिचर्चामा रहेका केही व्यक्तित्वहरू हुनुहुन्छ, तर ती व्यक्तित्वहरू राजनीतिमा चिनिएको खराब भन्दा नचिनिएको असल अत्यन्त खतरनाक हुन्छ। कति बेला थाहा कि फलानु विदेशीको इसारामा चल्नुपर्छ भन्देला उसले, किनकि विचार के हो त भनेकै छैन अहिलेसम्म। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ त भनेकै छैन। मृत्युदण्ड नभई चाहिँ यो देशमा भ्रष्टाचार उन्मूलन हुँदै हुँदैन। भ्रष्टाचार उन्मूलन हुन नसक्ने कुरा हो भन्छन् मान्छेहरू। वित्तीय भ्रष्टाचार चाहिँ उन्मूलन हुन्छ, पहिला वित्तीय भ्रष्टाचारै उन्मूलन गर्न जरुरी छ। मान्छेको नैतिक मानसिक पनि भ्रष्टाचार हुन्छ नि त। कति राम्रो साथी सोचिरहेको छ, ओहो स्वागत दाइ त कति राम्रो भनेको छ कुनै एउटा चेलीबेटीले, अनि मनमा नै चाहिँ त्यसको बारेमा मैले नराम्रो सोच्न थालेँ भने त भ्रष्ट भइन त म, मनमा नै चाहिँ गलत सोचेँ भने। त्यसमा मानसिक रूपमा अरू चारित्रिक भ्रष्टाचारहरू उन्मूलन हुन सक्दैन, तर वित्तीय भ्रष्टाचार उन्मूलन हुन सक्छ, गर्न सकिन्छ, त्यो मृत्युदण्डबाटै सकिन्छ। यसैले मृत्युदण्ड हुनुपर्छ भ्रष्टाचारीहरूका लागि भन्नुपर्ने मान्छेले अब 5 वर्षको हदम्यादको कुरा गरेर हुन्छ, त्यो 5 वर्षको हदम्याद भन्नेहरू नै पहिलो भागीदार हुनेछन् मृत्युदण्डको, जनताका तर्फबाट पहिलो भागीदार हुनेछन्। यसैले माननीय सांसदजीहरू, दलका नेताहरू, विनम्रतापूर्वक निवेदन गर्छु, बहुमत छ, 2/3 छ। संसदमा हिजो प्रचण्डले भन्नुभएको एउटा कुरा असाध्यै महत्त्वपूर्ण थियो, सत्यले शक्ति देखाउन सङ्ख्याको जरुरी हुँदैन। उहाँको यो वाक्य मलाई कण्ठै भयो एकचोटि सुन्ने बित्तिकै। चार चार पटक चुनाव त हसिनाले पनि जितेकै हो नि त, सबै मान्छे बहुमतै छ उनको भनेर बसिरहेको थियो नि, सरकारै बनाइरहेको छ नियमित। तर भित्रभित्रै भित्रभित्रै मान्छे कुनै दलको हुँदो रहेनछ। यो भ्रममा नपर्नुहोस् कि तपाईँका सधैँभरि पोल्टामा छन् नागरिक, त्यस्तो होइन, कित्ता परिवर्तन गरिसकेका छन्। बहुमत त त्यहाँ पनि चुनाव जितेर भइरहेकी थिइन् शेख हसिना वाजेद, यहाँ भित्रभित्रै त्यस्तो स्थिति भइसकेको छ। तर हामीले विचार गर्नुपर्छ। सडकमा रहनुभएका युवाहरूप्रति पनि म विनम्रतापूर्वक निवेदन गर्छु कि भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जसले भन्दैन, त्यो जति राम्रो देखिएको भए पनि त्यसलाई डस्टबिनमा हालिदिइहाल्नुहोस्। त्यो जति पपुलर भए पनि त्यो फेरि मुख छोपेर खानै आएको मान्छे हो। र अहिलेदेखि नै कित्ता क्लियर गरौँ, हामीलाई जरुरी छ। बालेनको, गोपी हमालको, हर्क साम्पाङको सबैको जरुरी छ। तर उहाँहरूले पहिला भन्नुपर्छ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानुन ल्याउने हो कि होइन। हो भने मात्रै तपाईँहरूको साथमा जनता हुनेछन्, नभए भ्रममा नपर्नु होला। प्रष्ट बनेर तपाईँहरूले पनि नेतृत्व गरिदिनुहोस्, गर्नुहोस्। हामीलाई नेता हुनु छैन, हामी 54 सदस्य बनेर साथ समर्थन सहयोग शुभकामना दिन चाहन्छौँ। आफै सडकमा गएर अग्रपङ्क्तिमा उभिएर लागेछ गोली छातीमा भने थाप्न तयार छौँ, तर तपाईँहरूले नेतृत्व गरिदिनुहोस्, तर प्रष्ट हुनुहोस्। भ्रष्टाचारीलाई मृत्युदण्ड हुनुपर्छ भनेर भन्नुहोस्, नभए तपाईँहरूको पनि काम छैन।